स्टेज चाहिँ हाम्रो गाउँमै थियो।
ए हजुर।
तर फर्स्ट स्टेज चाहिँ मैले फेरि डान्सबाट स्टार्ट गरेको थियो। गजल ती ठुला ठुला आँखा तिर बनी बसेयो दिलैमा, गजल ती ठुला ठुला आँखा तिर बनी बसेयो दिलैमा, कालो लामो परेली केस छाल परे कलिलो मायामा।
ओके, अब सङ्गीतको लागि चाहिँ दिनमा कति घन्टा रियाज गर्नुहुन्छ?
अहिले चाहिँ मेरो दिनमा डेली 2-3 घन्टा चाहिँ प्र्याक्टिस भइरहेको हुन्छ। बिहान 1 घन्टा जस्तो रियाज अनि त्यसपछि 2 घन्टा जस्तो चाहिँ म गीतहरू प्र्याक्टिस गर्छु।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र आजको बसाइमा मसँग एकजना यस्तो प्रतिभाशाली गायक हुनुहुन्छ जसको स्वरमा जादु छ। उहाँको गायकीको, उहाँको गलाको जति तारिफ गरे पनि कमै लाग्छ मलाई। यहाँहरूले पनि एकछिनबाट उहाँको गीत सुन्नु नै हुनेछ। मसँग हुनुहुन्छ प्रतिभाशाली गायक सन्तोष एम वाइबा। आज हामी उहाँको केही गीतहरू सुन्छौँ, त्यस पछाडि हामी उहाँसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते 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 नाना, धेरै धेरै एकदम सन्चै छु नाना।
नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही नै हो, लाइभ प्रोग्राम होइन, बेलुका अब गिगमा अब पर्फर्म गर्ने यताउता चलिरहेको छ, जे होस् त्यसैमा बिजी छु। अनि अब गीत तयार गर्नुपर्छ दिउँसो, सो नाइटमा गाउनको लागि त्यही नै चलिरहेछ नाना।
त्यही चलिरहेछ, जिन्दगी जसो छ तसो चलिरहेछ।
हजुर एकदम
ओके, अब फर्स्टमा चाहिँ हामी यहाँको एउटा गीतै सुनौँ होइन, गीत पछाडि चाहिँ हामी फेरि पनि कुराकानीलाई कन्टिन्यू गर्छौँ।
चलिरहेछ, जे होस् जसरी तसरी भए पनि
कुन गीत सुनाउन चाहनुहुन्छ?
हुन्छ एकदमै। सुरुमा म 1974 एडीको छुँदैन तिम्रो मायाले भन्ने गीत सुनाउन चाहन्छु हजुरलाई, दुई लाइन।
ओके।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म मेटिन मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट पनि अझै थपिन्छ, झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए।
ठेगाना बताउन मलाई तिम्रो चाहना, मन परेका सबै कुराहरू चिठीमा नै सबै लेखिनौ भने झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, यदि तिमी नै यहाँ नभए, यदि तिमी नै यहाँ नभए। Thank you.
वाउ, मैले अघि नै भनेको थिएँ तपाईँको स्वरमा जादु छ होइन?
Thank you so much Nana.
यो चाहिँ अब उहाँले प्रमाणित गरिसक्नुभयो। दर्शकहरूलाई कस्तो लाग्यो, तपाईँहरूलाई मन पर्यो भने अथवा उहाँको बारेमा के भन्न चाहनुहुन्छ भने भिडियोको मुनि कमेन्ट बक्समा यहाँले कमेन्ट गरिदिनु भयो भने, प्रतिक्रिया जनाइदिनु भयो भने चाहिँ उहाँमा थप ऊर्जा मिल्नेछ। किनभने उहाँ अहिले सङ्गीतको क्षेत्रमा नयाँ हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा आफ्नो करियर खोज्दै अहिले एकदमै सङ्घर्षको दौरानमा हुनुहुन्छ। त्यसैले तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने पनि कमेन्ट गरिदिनु होला, मन परेन भने पनि उहाँले सुधार गर्नु नै हुनेछ होइन?
हजुर एकदमै।
ओके, अब हामी कुराकानीलाई कन्टिन्यू गरौँ। खास चाहिँ होइन, यहाँको घर कता हो, घरमा को को हुनुहुन्छ?
मेरो घर ओरिजिनल घर चाहिँ धादिङ, अहिले चाहिँ म नाउ काठमाडौँ सामुसीमा बस्छु। सो मम्मी बाबा भाइ र म, भाइ चाहिँ मेरो इन्डियामा अहिले लाहोरी आर्मीको लागि ट्रेनिङ गरिरहेको छ। अहिले चाहिँ म यहाँ एक्लै छु।
एक्लै हुनुहुन्छ।
हजुर।
काठमाडौँ आउनुभयो कति वर्ष भयो?
ठ्याक्कै भन्नुपर्दाखेरि एसएलसी दिएपछि 6 वर्ष भयो म ठ्याक्कै काठमाडौँ छिरेको। हजुर।
ओके, अब यति मिठो गीत गाउने सन्तोषको होइन बाल्यकालको नेचरहरू चाहिँ कस्तो थियो त?
बाल्यकालमा म अलिकति बाल्यकालमा कस्तो थियो भने कि अलिकति लजाउने टाइपको नै थिएँ, किनकि अब बाल्यकालमा कस्तो हुन्छ अलिकति चकचके लजाउने, अनि त्यसपछि
गीतहरू कतिको गाउनुहुन्थ्यो बाल्यकालमा?
खासै बाल्यकालमा मैले त्यसरी गीत चाहिँ गाएन, तर भित्रभित्र चाहिँ गाउँथेँ, तर बाहिर चाहिँ कहिले पनि देखाउँदैन थियो। अब जति गाउँथेँ आफ्नो घरभित्र मात्रै गाउँथेँ मैले, त्यो बाहिर चाहिँ अब एक दुईचोटि चाहिँ पर्फर्म गरेको थिएँ।
ए हजुर हजुर। अब मैले पनि गाउन सक्दो रहेछु होइन, ममा पनि यस्तो मिठो गला रहेछ भनेर कहिले फिल गर्नुभएको थियो?
त्यो चाहिँ मलाई +2 सकेपछि मात्रै फिल भयो। +2 सकेर जब म ब्याचलर जोइन गर्ने बेला भयो त्यस बेला चाहिँ अनि जे होस् अब चाहिँ मैले पनि गाउन सक्छु, जस्ट राम्रो रेस्पोन्सहरू पाएपछि अनि गाउन सक्छु भन्ने भयो।
हजुर, अब पहिलो स्टेज पर्फर्मेन्स कस्तो थियो, एक्सपिरियन्स कसरी सम्झिनुहुन्छ?
त्यो अलिकति नर्भसनेस ज्यादा थियो त्यति बेला चाहिँ। कस्तो थियो भने के होला कस्तो होला त्यो स्टेज चढिसक्दाखेरि होइन।
कहाँनिर थियो तपाईँको पहिलो स्टेज?
मेरो पहिलो स्टेज चाहिँ हाम्रो गाउँमै थियो।
ए हजुर हजुर।
तर फर्स्ट स्टेज चाहिँ मैले फेरि डान्सबाट स्टार्ट गरेको थियो। तर
गाउनको लागि चाहिँ गाउँतिरैबाट स्टार्ट गर्नुभयो यहाँले?
हजुर हजुर एकदम एकदम होइन, गाउँमा खासमा डान्सबाट म स्टेज चढेको हो।
हजुर हजुर।
पछि के भयो भने पछि चाहिँ अनि डान्स चाहिँ एउटा जस पर्फर्म मात्रै भयो, पछि म्युजिकमा इन्ट्रेस्ट भएको होला, पछि चाहिँ म्युजिक भयो।
पछि चाहिँ म्युजिकमा आउनुभयो।
हजुर हजुर एकदम।
अहिले म्युजिक क्लासहरू गरिरहनु भएको छ कि छैन त?
अहिले रिसेन्टली मैले अहिले चाहिँ भोकल क्लास गरेको छैन। योभन्दा अगाडि चाहिँ जस्तै 1.5 वर्ष अहिले म्युजिक क्लास छोडेको मैले 1.5 वर्ष जस्तो भयो, किनकि अब अहिले चाहिँ मेरो लाइभ पर्फर्मले गर्दाखेरि बिहान म धेरै टाइमसम्म सुतिन्छ, सो उठिँदैन। नत्र त्योभन्दा अगाडि चाहिँ मैले 3 वर्ष जस्तो गुरुकुलमा म्युजिक सिकेको, शास्त्रीय सङ्गीत।
अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन।
हजुर, अब लाइभ पर्फर्म गर्छु भनेर भन्नुभयो होइन, कुन कुन ठाउँमा गर्नुहुन्छ,
हजुर। अहिले मेरो चक्रपथ, बसन्तपुर अनि बानेश्वर।
महिनाको कति पटक गर्नुहुन्छ?
महिनाको भन्दा हप्तामा मेरो 4 दिनदेखि 5 दिनसम्म गिग हुन्छ। अब भनेपछि हप्तामा 4 दिन भयो भने त्यस्तै 12, 15-16वटा हुन्छ होला गिग,
दिन महिनाको चाहिँ 15-16 दिन पर्छ।
16वटा गिग पर्छ। हजुर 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 हजुर।
हजुर, अब बेलुका कतिदेखि कति बजीसम्म गाउनुहुन्छ?
मेरो अब मेन फिक्स टाइम भनेको 6 to 10 हो, तर कहिले 8 बजेदेखि 11 बजेसम्म पनि परिन्छ, कहिले 12 बजेसम्म पनि परिन्छ, कहिले 4 बजेदेखि 9 बजेसम्म पनि परिन्छ। त्यो टाइम अब उहाँहरूले भन्नुहुन्छ।
ओके,
जसमा पर्फर्म चाहिँ 3 देखि 4 घन्टासम्म पर्फर्म गर्छु एक वान डेमा।
यो जुन अहिले तपाईँले लाइभ पर्फर्म गरेर होइन गरिरहनु भएको छ नि, यसबाटै सर्भाइभ गर्न चाहिँ कतिको सजिलो भइरहेछ तपाईँलाई?
हजुर, सुरुमा पहिला सुरुमा चाहिँ थिएन, सुरुमा चाहिँ अब त्यति धेरै अब अलिक गाह्रो नै थियो, अब हिँड्नु पऱ्यो, यताउता गर्नलाई, खानु पऱ्यो, म्युजिकबाट अरू कुरा गर्नलाई गाह्रो थियो। तर अहिले चाहिँ 3-4 महिना भयो, अहिले चाहिँ पुगिरहेछ जे होस् आफूलाई।
अहिले चाहिँ पुगिरहेछ।
अहिले चाहिँ म्युजिकबाट गरिरहेको छु सबै कुराहरू, आफ्नो रुम रेन्टदेखि लिएर आफूले लाउने पकेट मनीदेखि लिएर सबै म्युजिकबाटै गरिरहेको छु मैले अहिले चाहिँ।
हजुर, अहिले चाहिँ कतिको स्याटिस छ त?
अहिले चाहिँ खुसी छु जे होस् म्युजिकबाट पनि इन्कम भइरहेछ भनेपछि, जुन आफूले रोजेको आफूलाई मन परेको चिजबाट मलाई इन्कम आइरहेछ भने म एकदम खुसी छु, सेटिस्फाई छु म जे होस्।
कसरी पुग्नुभयो लन्च बारतिर चाहिँ?
लन्च बारमा सुरुमा अब मेरो चाहिँ मेन चाहिँ म फेसबुकतिर पोस्ट गर्ने, फेसबुकतिर म सानो सानो कभर भिडियोहरू बनाएर हाल्थ्यो। अनि मेनली चाहिँ अब रक हाउस भन्ने एउटा संस्था थियो, अनि त्यहाँ चाहिँ फ्रीमा म्युजिकहरू सिकाउँथ्यो, डान्सहरू थियो, सब फ्रीमा सिकाउँथ्यो। अनि त्यहाँ दाईहरूसँग, गिटारिस्ट दाईहरूसँग भेट भयो। अनि त्यसपछि उहाँहरूले ब्यान्ड बनाउने भनेर हामीले ब्यान्ड पनि फर्म गरेको थियो सुरुमा।
ओके,
ब्यान्ड फर्म गरेर अनि हामीले जस्ट 3 महिना जस्तो चाहिँ मैले ब्यान्डमा पर्फर्म गरेँ, एज अ भोकालिस्ट ब्यान्डमा पर्फर्म गरेँ। अनि त्यसपछि ब्यान्ड छुट्यो, ब्यान्ड छुटेपछि चाहिँ अनि ब्यान्ड चाहिँ हाम्रो यस्तो थियो कि कसैको दाइले ठ्याक्कै दाइको म्यारिड भयो, हाम्रो मेन दाइको चाहिँ म्यारिड भएपछि अनि उहाँले अलिकति टाइम दिन सक्नु भएन।
ब्यान्ड चाहिँ किन छुट्यो त यहाँहरूको?
अनि त्यसपछि चाहिँ अनि हामी पनि बिस्तारै बिस्तारै छुट्यौँ।
अहिले चाहिँ एक्लै गरिरहनु भएको छ?
अहिले चाहिँ एक्लै गरिरहेको छु। त्यो उहाँहरूले गर्दा नै म त्यहाँ लन्च बारसम्म पुग्यो। अनि मलाई जो एक्सपिरियन्स चाहिँ त्यहाँबाट भयो भनौँ न एउटा, अनि कन्फिडेन्ट बिल्डअप पनि त्यहीँबाट भयो। अब म जसरी नै एक्लै भयो भने गर्नुपर्छ भन्ने चाहिँ भयो मलाई।
ओके, ठ्याक्कै सङ्गीतमै लागेको चाहिँ कति वर्ष भयो?
ठ्याक्क सङ्गीतमा लागेको +2 दिएपछि भने 4 वर्ष कम्प्लिट भयो सङ्गीतमा लागेको।
4 वर्ष।
हजुर
ओके, अब यति मिठो स्वरको धनी हुनुहुन्छ होइन, 4 वर्ष पनि टाइम भइसकेको रहेछ।
हजुर,
तपाईँको आफ्नै एल्बमहरू चाहिँ निस्केको छ कि छैन?
छैन, अहिले चाहिँ एल्बम मैले ओरिजिनल चाहिँ गरेको छैन। अब एउटा सङ चाहिँ रेकर्ड गर्ने क्रममा छु, त्यो चाहिँ सायद छिट्टै निस्किन्छ होला। एल्बम नै भनेर चाहिँ म गर्दिनँ, तर मेरो सोलो सोलो गीत चाहिँ म निकाल्छु। जस अब छिट्टै नै बजारमा रिलिज गर्ने सोचमा छु।
अब चाँडै नै तपाईँको हामीले एल्बम गीतहरू सुन्न सक्छौँ।
हजुर हजुर एकदमै,
ओके सन्तोषजी, फेरि पनि अर्को नेक्स्ट गीत होइन हाम्रो दर्शकहरूको लागि, त्यस पछाडि फेरि पनि हामी कुराकानी कन्टिन्यू गर्छौँ।
हस् एकदम हुन्छ। यो गीत चाहिँ गाजलुती ठुला ठुला आँखा, पुरानो गीत, थोरै म गुनगुनाउने कोसिस गर्छु।
ओके, निकै नै मिठो गीत रहेको छ।
गजलुती ठुला ठुला आँखा तिर बनी बसेयो दिलैमा, गजलुती ठुला ठुला आँखा तिर बनी बसेयो दिलैमा, कालो लामो परेली केस छाल परे कलिलो मायामा, गजलुती ठुला ठुला आँखा तिर बनी बसेयो दिलैमा।
त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बन्यो कलिलो मायामा। गजल ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, तिर बनी बसे यो दिलैमा, तिर बनी बसे यो दिलैमा। Thank you.
Wow, so nice. Okay, अब सङ्गीतको लागि चाहिँ दिनमा कति घन्टा रियाज गर्नुहुन्छ?
अहिले चाहिँ मेरो दिनमा डेली 2-3 घन्टा चाहिँ प्र्याक्टिस भइरहेको हुन्छ। बिहान 1 घन्टा जस्तो रियाज, अनि त्यसपछि 2 घन्टा जस्तो चाहिँ म गीतहरू प्र्याक्टिस गर्छु बेलुका पर्फर्मको लागि।
हजुर, अब सङ्गीतको क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ होइन, स्ट्रगल गरिरहनु भएको छ, कतिको गाह्रो छ, कतिको सजिलो छ?
हजुर। गाह्रो अभियसली पनि छ होइन, अब सहज पनि छ। अहिले अब पहिलाको जस्तो चाहिँ गाह्रो, अब पहिला जुन हाम्रो लिजेन्डहरूले भोग्नुभयो भन्नुहुन्छ नि, अब भोकै हामीले यस्तो स्ट्रगल गरेको थियो, यस्तो गरेको थियो, उस्तो गरेको थियो भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर,
तर हामीले त्यो भोग्नु भयो अब जस परेको छैन, किनकि अब हामीलाई अहिले जति पनि लन्च बारहरू जुन जति पनि प्लेटफर्महरू छ, अब रियालिटी सोहरू छ, जसले गर्दा स्टेज पर्फर्महरू पाइरहेको हुन्छ। सो त्यसले गर्दा अलिकति सहज, पहिलाको तुलनामा सहज चाहिँ छ।
सहज अलिकति पहिलाको तुलनामा हेरी चाहिँ अहिले चाहिँ सहज चाहिँ छ।
हजुर हजुर हजुर, एकदमै।
हजुर, अब तपाईँले कुनै पनि रियालिटी सोजहरूमा भाग लिनु भएको छ कि छैन?
पहिला एकचोटि मैले यो वर्ष सेकेन्ड नेपाल आइडलमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ, तर 2 राउन्ड पछि फालियो। सुरुको प्रि अडिसनभन्दा अगाडि, जजभन्दा अगाडि अर्को प्रि अडिसन हुन्छ, त्यसमा चाहिँ फालियो मलाई।
हजुर, त्यसमा चाहिँ किन फालियो त?
त्यति बेला गीत चाहिँ
कस्तो खालको कमेन्ट गरेर फाल्नु भएको थियो त यहाँलाई?
कमेन्ट चाहिँ उहाँले मैले पर्फर्म गरेको गीतै सुनेको रहेनछ। अनि मैले त्यतिखेर नितेश जङकुमारको गीत पर्फर्म गरेको थिएँ, नितेश जङ दाईको गीत पर्फर्म गरेको थिएँ, त्यो गीत चाहिँ उहाँले सुन्नुभएको रहेनछ।
ओके, कुन चाहिँ गीत पर्फर्म गर्नुभएको थियो यहाँले? ओके
सो अनि पछि गीतै सुनेको छैन अनि भन्नुभयो, अनि त्यसरी पछि आउट भयो म।
ओके, त्यो बाहेक अन्यमा कुनैमा छैन?
अन्यमा छैन अहिलेसम्म। हजुर।
अब फेरि फ्युचरमा चाहिँ जाने प्लान छ कि छैन यहाँको?
यसपालिको नेपाल आइडल जाने सोच बनाइरहेको छु, यसपालि जान्छु नेपाल आइडल एकचोटि म भिड्छु भन्ने सोचिरहेको छु।
यसपालि जानुहुन्छ? हजुर, अब तपाईँले अघि 4 वर्ष भन्नुभयो है म्युजिक फिल्डसँग जोडिएको, अब 4 वर्षको टाइम अवधि भनेको त निकै लामै हुन्छ होइन।
हजुर हजुर हजुर, हो एकदम एकदम।
अलिकति तपाईँको यो एकदम एउटा गुड सिङ्गरमा हुनुपर्ने क्वालिटीहरू चाहिँ सबै छ जस्तो लाग्छ होइन, तर पनि तपाईँ जति चाहिँ तपाईँको जुन एउटा क्यापासिटीले तपाईँ जति एक्सपोज हुनुपर्ने थियो नि, त्यो चाहिँ अलिकति हुनु भएन कि भन्ने चाहिँ हामीलाई लागेको छ कि, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर। यसमा चाहिँ कस्तो छ भने अब त्यतिखेर म्युजिक त मेरो छँदै थियो, तर प्लस मेरो पढाइ पनि थियो एकदम। मेरो ब्याचलर रनिङ भइरहेको थियो, ब्याचलरमा अब म्युजिक पढाइ, म्युजिक सँगसँगै पढाइ पनि लानु पऱ्यो, पढाइ पनि थियो मेरो, पढाइ सँगसँगै फेरि जब पनि थियो, म त्यतिखेर जब पनि गर्थेँ।
ओके,
सो त्यसले गर्दा अलिकति म्युजिकमा ब्याक भयो भनौँ, ब्याक म्युजिकलाई अलिकति टाइम दिन सकेन। अनि अब 6-7 लगभग 6-7 मन्थदेखि चाहिँ टोटल्ली म म्युजिकमै एकदमै, अब मेरो ब्याचलर पनि क्लियर भयो, अनि त्यसपछि चाहिँ म्युजिकमा अलिकति फोकस गरिरहेको छु अहिले चाहिँ।
अहिले चाहिँ फोकस गरेर अगाडि गइरहनु भएको छ है।
हजुर एकदम।
ओके, अब जस्तै होइन जुनै पनि क्षेत्रमा होइन एउटा सिनियरहरूले चाहिँ जुनियरहरूलाई पेल्ने चलन छ होइन, यो फिल्डमा अब तपाईँको सङ्गीतको क्षेत्रमा चाहिँ होइन सिनियर आर्टिस्टहरूबाट चाहिँ त्यस्तो खालको फिल गर्नुभएको छ कि छैन?
हजुर। त्यस्तो मैले भोगेको छैन अहिलेसम्म। जति पनि हुनुहुन्छ अग्रज दाईहरू, उहाँहरूले जस राम्रो सपोर्ट गर्नुहुन्छ। जति यदि मैले बिगारेँ भने पनि एनी वान not perfect होइन, सबैजना पर्फेक्ट हुँदैन, बिग्रिन्छ कहिलेकाहीँ, हामी पनि बिगार्छौँ।
हजुर हजुर,
सो सुधार्दै लानुपर्छ भन्नुहुन्छ, एकदमै मोटिभेट गर्नुहुन्छ। सो खुसी लाग्छ एकदमै धेरै। अहिलेसम्म मैले त्यस्तो भोगेको छैन।
त्यस्तो छैन।
हजुर एकदम।
सङ्गीतको क्षेत्रमा एकदमै मन नपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? यो कुरा चाहिँ नभइदिएको भए यो क्षेत्र अझ बेटर हुन्थ्यो भन्ने टाइपको फिल हुन्छ नि, त्यस्तो कुरा चाहिँ के छ?
सङ्गीतमा कस्तो अब जस नभइदिएको भए राम्रो चाहिँ कसरी हुन्थ्यो भने, जस्तै अब लाइक हुन्छ नि, अब मान्छेहरूले बिना सङ्गीतको ज्ञान बिना नै गीत रेकर्ड गर्ने मार्केटमा अनि पैसाले गीत पेल्ने, त्यो चाहिँ नभइदिएको भए अझ सङ्गीतलाई राम्रो हुन्थ्यो।
ओके।
सबैजनालाई लर्निङ सिकेर होइन, सिकेर अगाडि बढेको भए अझ हाम्रो नेपाली म्युजिकमा अलि अझै धेरै राम्रो हुन्थ्यो होला। किनकि हामीले कुनै पनि गीतहरू सुनिरहेको हुन्छ तर त्यसमा धेरै कुराहरू मिस्टेक पाइरहेको हुन्छौँ। सायद म पनि मिस्टेक गाउँछु होइन, म पनि पर्फेक्ट छैन, मैले पनि राम्रो गाउँदिनँ होला, तर एउटा हुन्छ नि कुनै कुनै गीत चाहिँ अब सुन्नै नसक्ने टाइपको पनि सुनेको छु मार्केटमा। त्यस्तो चाहिँ नहोस्, त्यसले गर्दा सङ्गीतलाई अलिक पछाडि लगेको कि जस्तो चाहिँ मलाई फिल हुन्छ।
हजुर, एउटा गुड सिङ्गरमा कस्तो कस्तो क्वालिटी हुनुपर्छ यहाँको विचारमा चाहिँ?
गला सुरमा हुनु पऱ्यो, एकदमै टाइमिङ पर्फेक्टै हुनु पऱ्यो, सुर ताल लय, सङ्गीतको मेन भनेको सुर ताल लय त चाहि नै हाल्छ होइन। अब त्यही नै हो गुड सिङ्गरमा हुनुपर्ने पोइन्ट भनेको। अनि अब सिङ्गर र पर्फर्मरमा अलिकति फरक हुन्छ जस्तो लाग्छ। जस्तै अब राम्रो गाउन सक्ने मान्छेहरूले पनि स्टेजमा गएर धेरै बिगारिरहेको हुन्छ होइन पर्फर्म गर्दाखेरि।
हजुर।
सो दुइटै अब जस पर्फर्मर पनि चाहिन्छ एज अ सिङ्गर सँगसँगै स्टेजमा जति आफूले स्टुडियोमा गाइन्छ तर स्टेज चढ्दाखेरि त्योभन्दा बढी गाओस् जस्तो लाग्छ मलाई, अलिकति राम्रोसँग पनि जस्तो लाग्छ।
ओके, जस्तै अब लाउन्ज बारहरूतिर होइन तपाईँले लाइभ पर्फर्म गरिरहँदाखेरि हुन्छ नि, फ्रन्टमा रहेको कस्टमरहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले चाहिँ एकदम राम्रो भन्नुहुन्छ। उहाँहरूले चाहिँ अब जस धेरै अब खुसी हुनुहुन्छ उहाँहरू। अब जति अहिलेसम्म मैले त्यस्तो फिल गरेको छैन, उहाँहरूले एकदमै राम्रो फिडब्याक दिनुहुन्छ। सायद उहाँहरूले गर्दा नै म आज यहाँ छु, किनकि मेरो फर्स्ट अडियन्स भनेको मेरो साथी र गेस्टहरू नै हो। उहाँहरू जति जति पनि रेस्टुरेन्टहरूमा आउने पाहुनाहरू हुनुहुन्छ उहाँहरू नै हो मलाई, उहाँहरूले नै इन्करेज गर्नुहुन्छ, एकदमै इन्सपायर गर्नुहुन्छ। तिमीले यो यो गीत सुन, उहाँहरूले गीत लेखेर दिनुहुन्छ अनि म त्यो गीतहरू प्र्याक्टिस गर्छु अनि पछि पर्फर्म गर्छु। सो जस राम्रो फिडब्याक पाउँछु मैले।
ओके, कुन विधामा गीत गाउन बढी मन पराउनुहुन्छ?
मलाई चाहिँ अलिकति फोक पप टाइपको गीतहरू अलि बढी मनपर्छ। सो अब कहिलेकाहीँ चाहिँ अब अलिकति क्लासिकल बेसको गीतहरू, आधुनिक बेसको गीतहरू पनि म गाउने कोसिस गर्छु। तर अब जस्तै अघि लाइक गाजलले ठुला ठुला आँखा अब त्यो गीतहरू पनि म गाउने कोसिस गरिरहेको हुन्छु।
ओके, यो सङ्गीतको क्षेत्रमा इन्सपायर चाहिँ कोबाट हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ, अग्रज दाईहरू होइन, धेरैजना हुनुहुन्छ, अब नितेश दाईहरू, अनि त्यसपछि अनि नाम त धेरै छ है, अनि हाम्रो शिव दाईहरू, प्रमोद दाईहरू, अनि जति पनि हुनुहुन्छ, राजपाल राई दाईहरू, अनि उहाँहरूले गर्दा नै हो एकदम इन्सपायर हुने भनेको।
ओके, घरबाट चाहिँ कतिको सपोर्ट छ यहाँलाई?
घरबाट पहिला चाहिँ अब त्यति थिएन होइन, रोकथाम चाहिँ गर्नुहुन्न थियो घरबाट, तैँले यो गर यो नगर चाहिँ भन्नुहुन्न थियो, तर इकोनोमिकली फाइनेन्सियल रूपमा चाहिँ सपोर्ट गर्नुहुन्थ्यो हुनुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर।
तर सपोर्ट चाहिँ एकदमै अब जे गर्छ छोराले राम्रै गर्छ भन्ने उहाँहरूको धारणा एकदम एकदम सपोर्टिभै भनौँ।
ओके, साथीभाइ फ्यामिलीहरू सबैले सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर एकदमै।
अब आउँदो दिनहरूमा चाहिँ होइन हामीले यहाँको कस्तो गीतहरू, कस्तो टाइपको गीतहरू सुन्न सक्छौँ?
अबको आउने दिनहरूमा चाहिँ अलिकति पप लेभलको गीतहरू नै म मार्केटमा ल्याउने कोसिस गर्छु।
ओके ओके, फेरि पनि एउटा गीत है हाम्रो दर्शकहरूको लागि, किनभने उहाँको गलामा जादु छ, मैले भनिसकेको छु र दर्शकहरूले पनि सुनिसक्नु भएको छ, यहाँहरूले पनि फिल गरिसक्नु भएको छ।
हजुर एकदम हुन्छ। हजुर
फेरि पनि हामी अर्को एउटा गीत सुन्छौँ।
हुन्छ, यो गीत चाहिँ the x ब्यान्डको देखे तिमीलाई हिजो राति सपनीमा भन्ने गीत हो।
ओके,
यो गीत थोरै सुनाउन चाहन्छु है त। देखे तिमीलाई हिजो राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा। देखे तिमीलाई हिजो राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा। हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा चियाबारीमा।
चोली र तिम्रो रातो रिबन, ढाका साडीमा मस्केर हेर्दा चोर्यो यो मन, उकाली र ओह्राली गर्दै पँधेरीमा, चोरी मुटु सुटुक मनको मझेरीमा, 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 डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा, चियाबारीमा, डाँडा पारीमा, चियाबारीमा। Thank you नानु।
ओके ओके, अब यहाँले होइन कुनै कन्सर्टतिर भाग लिनु भएको छ कि छैन?
कन्सर्ट भनेर चाहिँ मलाई मेरो एकजना साथीले गोर्खा महोत्सवमा लानुभएको थियो एकचोटि।
कहिलेतिर हो यो?
यो चाहिँ धेरै वर्ष, तर 3 वर्ष, लगभग 3 वर्ष अगाडिको कुरा हो।
3 वर्ष अगाडि चाहिँ गर्नुभएको थियो।
हजुर हजुर हजुर
हजुर, अब यहाँको फ्युचर प्लानहरू त अब सङ्गीतमै छ होइन, सङ्गीतदेखि बाहेक अब अन्य व्यवसाय यताउता गर्छु भन्ने छ कि छैन?
हजुर एकदम। त्यस्तो केही पनि छैन। अब जे गर्छु, अब म्युजिक एउटा लाइन समातेको छु, म जे गर्छु म्युजिकमै गर्छु। अबको आगामी दिनहरूमा अझ राम्रो गर्ने कोसिस गर्छु, म्युजिकलाई अझ बजाउनदेखि लिएर गाउनदेखि लिएर होइन हरेक कुरामा इम्प्रुभ गर्ने कोसिस गर्छु। किनकि मैले अझै धेरै कुराहरू सिक्नुपर्ने बाँकी नै छ, किनकि म त भर्खर लर्निङ पिरियडमा छु। मैले अब लाइभ सो स्टार्ट गरेको पनि अब सोलो गरेको अब लगभग 3-4 महिना मात्रै भएको छ। सो धेरै कुराहरू एक्सपिरियन्स लिन बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ, गिटारदेखि लिएर भोकलसम्म धेरै कुराहरू सिक्न बाँकी छ। सो अबको दिनहरूमा सिक्दै पर्फर्म गर्दै, सिक्दै पर्फर्म गर्दै नै अगाडि बढ्नेछु म।
ओके, अहिले कति वर्ष पुग्नुभयो भन्न मिल्छ नि?
जे होस् 25 प्लस भएको छैन, भएको छैन,
भएको छैन। ओके, भनेपछि उमेर टन्नै छ भनेपछि अब यसमा अहिले विवाहको कुराहरूलाई जोड्ने कुरा आउँदैन त्यसो भए,
छ अझै बाँकी छ। छैन, अहिलेसम्म त्यस्तो सोच नै बनाएको छैन, विवाहदेखि अलिकति टाढै छु भनौँ।
अहिले टाढै हुनुहुन्छ।
हजुर हजुर एकदमै,
ओके, अब हामी लास्ट टाइमतिर छौँ होइन, फेरि पनि लास्टमा हाम्रो दर्शकहरूको लागि एउटा मिठो गीत सुनाइदिनुहोस्।
हजुर हजुर एकदम हुन्छ, हुन्छ एकदमै। अनि यो गीत चाहिँ मन्त्र ब्यान्डको सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू भन्ने गीत थोरै अनि हाम्रो दर्शकवृन्दको लागि पनि सुनाउन चाहन्छु। हुन त सबै गीत दर्शकवृन्दको लागि हो होइन, तर स्पेसली तपाईँको लागि र दर्शकवृन्दहरूको लागि है त यो सधैँ सधैँ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ तीतका ती धुनहरू, कति तडफे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर होस् यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाए, सके भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाए, कति तडफे पर्खिरहे फर्की गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, तिम्रो यादहरू, तिम्रो यादहरू। Thank you.
Okay, very nice.
एकदम thank so much.
अब सन्तोषलाई होइन, सन्तोषको गीत फेरि पनि सुन्न मन लागेमा चाहिँ हामी चाहिँ कुन चाहिँ लाउन्ज बारमा जान सक्छौँ, नाम पनि भनिदिनुहोस् न।
हजुर, हाम्रो चक्रपथमा छ पी भाइन, अनि त्यसपछि चक्रपथमै छ अर्को ग्रिन पार्क भन्ने रेस्टुरेन्ट, अनि त्यसपछि बसन्तपुरमा छ टिकी ज्या भन्ने, अनि अहिले बानेश्वरमा हाम्रो बिग बल भन्ने छ, दुईवटा चार ठाउँमा।
हजुर, हामी चाहिँ त्यहाँनिर जान सक्छौँ फेरि पनि यहाँ गीत सुन्न मन लागेमा।
हजुर, हप्तामा 4 दिनमा फरक फरक। हजुर, एकदम एकदम।
ओके, कुन कुन दिन गाउनुहुन्छ यहाँले त्यहाँ?
मेरो चाहिँ मन्डे, वेनसडे, फ्राइडे र स्याटरडे, विकमा 4 डेज चाहिँ म गिग गर्छु। सो लाइभ पर्फर्म हेर्नको लागि मैले जुन जुन लोकेसन भनेको छु त्यही म जहिले अझै एकदम एकदम सबैलाई इन्भाइट छ।
त्यहाँनिर आउन सक्नुहुन्छ? ओके ओके, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन, जाने बेला के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूको लागि?
हजुर, दर्शक हाम्रो श्रोताहरूको लागि रिदम अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्णलाई म सन्तोष एम वाइबीको तर्फबाट धेरै धेरै नमस्कार होइन। हामी जस्तो भर्खर स्ट्रगलिङ सिङ्गरलाई, सोलो आर्टिस्टहरूलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस् होइन। अब मैले केही गलतहरू बोल्यो भने पनि होइन आफ्नै भाइ सम्झेर माफ गरिदिनु होला भन्दै धेरै धेरै हाम्रो नानालाई पनि जुन मलाई केही शब्दहरू बोल्ने मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो त्यही नै हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Okay, thank you Santoshji, आफ्नो टाइम निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, एकदम एकदम
र दर्शक श्रोताहरूको लागि चाहिँ आज हामीले एकदमै प्रतिभाशाली गायक सन्तोष एम वाइबालाई लिएर आएका थियौँ र उहाँको गीतहरू पनि यहाँहरूले सुनिसक्नु भएको छ। यहाँलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर कमेन्ट बक्समा आफ्नो कमेन्टहरू छोड्न सक्नुहुनेछ। प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला, जसले थप ऊर्जा उहाँलाई मिल्नेछ र सुधार गर्नुपर्ने केही कुराहरू छन् भने उहाँले सुधार्नु पनि हुनेछ। र यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनभने उहाँले सङ्गीतको क्षेत्रमा आफ्नो करियर खोज्दै हुनुहुन्छ, भविष्य खोज्दै हुनुहुन्छ। तपाईँको एक सेयरले लाग्छ होइन, उहाँको जुन एउटा सपना छ त्यो सपनाको एउटा इँटामा चाहिँ अर्को इँटा थप्ने काम गरिदिन्छ होला भन्ने हामीले आशा लिएका छौँ। र यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।